छैन लफङ्गा भइहिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।
आउई, कसले फोन गर्यो भाइ? अब ठुला मान्छेले जसले नि फोन गर्छन् नि। भाइले फोन गरेछ भाइ। उठ्दैन त भने बेला फोन पनि उठ्दैन भने हेत्तेरी। हिलो हिलो, ए भाइ सुन्दैछस् नि मैले बोले? हिलो हिलो, ए भाइ लौ न, के हो? ए हो र? ठिक छ ठिक छ। यहाँ मलाई पनि कस्तो भाइको न्यास्रो लागिरहेछ। तँ गएदेखि हेर त भाइ, डाक्टर भाइलाई हेर्न नपाएर कस्तो छटपटिरहेको छु म पनि। गाउँमा छिट्टै आइज है भाइ, भेट्नुपर्छ नि, कस्तो माया लागिरहेछ मलाई आफ्नो भाइको। ल ल आइहाल है आइहाल। बाटोमा त विलम्ब गरेर त्यो बास बसेर नबास्ने, गाडी साडी बिग्रेछ भने पनि दौडेर भए पनि घर चाहिँ आइपुग्नु त है। ल ल ल ल लु बाई बाई बाई।
होइन है दिदी, कसको मोबाइलमा कसको फोन आयो?
मोबाइल मेरो भन्ने कुरो थाहा छैन,
अनि कसले फोन गरेको क्या?
भाइले फोन गरेको, गाउँमा आउँदैछ अरे भाइ।
ए गाउँमै पो आउँदैछ?
अनि
ओहो ल त्यसो भए त रोइला हुने भयो यो गाउँमा। म चाहिँ हिँडेर साथीभाइलाई सबलाई सुनाउनु पर्यो, भाइ आउने कुरो त सबलाई सुनाएर अब यसपालि गाउँमा रोइला गर्नुपर्छ।
ए भाइ, ए भाइ, ओहो लौ न, यो मिथिलाको दुई दिनको भाइले त मैले भने मान्न छोड्यो, मेरो आफ्नै भाइले झन् के मान्थ्यो मैले भने।
म चाहिँ गएँ दिदी।
हेत्तेरिका, अब हुँदा हुँदा रोइला, यो रोइला भनेको चाहिँ के रहेछ? छोइला भनेको चाहिँ थाहा थियो, रोइला भनेको त फिटिक्कै थाहा छैन। भएन, यो मितेरी भाइलाई चाहिँ अब घर राख्नु पर्ला जस्तो लागेन मलाई। अब आफ्नो भाइलाई बिहा दिएर रोइला सिकाइदियो भने त गाँठे बेला न कुबेला मध्यरातमा उठेर रोइला गर्देला, बर्बाद भएन? सबै छिमेकीले थाहा पायो भने त बर्बाद भएन, हाम्रो इज्जत गएन। यो रोइलो भाइलाई चाहिँ धेरै दिनको यहाँ बसाइ होला जस्तो छैन, पठाइदिनै पर्छ।
नमस्कार वडा अध्यक्षज्यू,
नमस्कार नमस्कार, मैले त चिनिनँ नि।
म वडा कार्यालयमा आएको नयाँ कर्मचारी।
ए हो र नानी, ए ल बसौँ।
वडा अध्यक्षज्यू, वडा कार्यालयमा काम कसरी चल्दैछ नि?
ए ठिकै चल्दैछ।
वडा अध्यक्षज्यू, मलाई पनि वडा कार्यालय देखाएको भए म पनि काम गर्थेँ नि।
नानी, यो गाउँको वडा कार्यालय हो, कार्यालय गइराख्नु पर्दैन। गाउँका मान्छे काम पर्यो भने मेरै घर आउँछन्, कार्यालय जानु पर्दैन। तिमी घर बस्दै गर, म गाउँ घुमेर आउँछु।
वडा अध्यक्षज्यू, तपाईँ गाउँ घुम्न जानुहुन्छ भने म पनि जान्छु नि।
ल हिँड न त जाउँ।
होइन के गर्ने यार, यो त्यसलाई त यो गरे नि हुँदैन, त्यो गरे नि हुँदैन, आफ्नो आफूले खने खाल्डामा आफै परेला जस्तो छ।
होइन, त्यो गाउँमा बुढापाकाले के हुत्ती हार के भन्थे, त्यस्तो कुरा त नगर न। त्यसलाई कसरी सिन्दुर लाउनु त्यो मात्रै सोच न। त्यसलाई एकतालले सिन्दुर लगाइदिए त्यो जिन्दगीभर तेरै हुन्छ। कसरी लाउनु भन्ने कुरो सोच के?
कति कति सोच्नु भने तेरो कुरा सोच्दा सोच्दै मै सिद्धिन लागिसकेँ।
के हो के हो?
हेलो साथीहरू, के छ खबर?
होइन यो साथी भन्न कहाँबाट आइपुग्यो त फेरि?
के छ भन्दो रहेछ, हातमा 5 औँला छ फेरि अहिले भेट्लास् नि।
ल केटाहरू, रिसाएको राम्रो होइन है केटाहरू।
रिसाएको नराम्रो हुनुभयो के ही गरेर हाँस्नु त? अनि
ए ज्योतिष बा कता छन् है? त्यही ज्योतिष बा खोज्दै हिँडेको म।
ज्योतिषमा त काशी गएका छन्, सँगै जाने भए जा, प्लेनको टिकट छुट्न लागिसक्यो, जा।
अनुहार हेर्दै काशी जाने जस्तो देखिन्छस्।
ह्या, एउटा कुरा सोधे अर्को कुरा दिन्छ।
त जान्छस् कि तँलाई घुमाएर दिउँ?
यस्तो सँगै कुरा गर्नु।
पाहुनालाई आइदिए भयो, बच्चालाई रोइदिए भयो भने जस्तै हो। हामी के कुरा गर्न लागेको छौँ?
ओहो, बिहे हुन नसकेको, गर्लफ्रेन्ड हुँदा पनि बिहे हुन नसकेको साढे के छ तेरो हालखबर भन्नु?
काका मेरो त एकदम बेहाल छ, बरु काकाको के छ भन्नु न।
के हो न बाबु, मेरो पनि बेहाल छ। उमेर गइसक्यो, बुढो भइसकेँ, गाला चाउरी पर्न थालिसकेँ, अहिलेसम्म घर जमाउन सकेको छैन बाबु। बेहालै छ बाबु मेरो पनि।
काका बिहे गर्ने हो तपाईँ?
म चाहिँ गर्दिनँ बाबु, बरु तँ गर्छस् भने भन् ल।
विपनाभन्दा राम्रो पाए त बिहे गर्ने नि त।
भेट्टेरी बाबु, हेर विपना भन्दा चुवाक केटी छ, यदि गर्छस् भने म खोजिदिन्छु तँलाई केटी, गर्छस्?
गर्छु नि, ऊभन्दा राम्रो पाए त।
यति राम्री छ कि धनी बाउको छोरी, काम भने फिटिकै गर्दिन, लक्खर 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 गाउँ चार्दै हिँड्छ, नयाँ मान्छे देख्यो कि भ्याउ भ्याउ गर्छ, ठ्याक्कै चार खुट्टा टेकेर नि कुकुरसँग गरिदिन्छु तेरो, गर्छस्?
ए काका पनि म काहीँ नपाएर कुकुरसँग बिहे गर्छु होला त।
तेरो अनुहार ठ्याक्कै कुकुरसँग मिल्छ नि त।
ए सबै न बाख्रा उकाली लागे मे, ए जोके त भन्दा घोरले बाख्रो खोइ भन हो झम्के गुले।
होइन हो दाइ, सबैका बाख्रा उकाली लागे भनेर गीत गाउँदै हिँड्नु भएको छ, यताउति बाख्रा पनि छैन। के हो कुरो बुझ्नै सकिनँ त मैले।
यो चाहिँ नि जोके त भन्दा उ गरेर खास कुरो के हो भने तिम्रा बाले पनि मलाई भोट दियाओ, म मेलम्चीको पानी पुरै काठमाडौँको घर घर छ्याप छ्याप्ती बनाइदिन्छु भनेर भनेका थिए। न तिम्रा बाले चाहिँ नि मेलम्चीको पानी काठमाडौँमा ल्याए, न मेरा घरले बाख्रा उकालो लागे, कुरो एउटै हो ल।
अनि यो बाको कुरा ल्याएर म यहाँनिर चाहिँ किन जोड्नु पर्यो त नि तिमीले?
न चाहिँ जोके त भन्दा उ गरेर तिमीले बालाई सुनाइदिन्छौ र तिम्रो बा सुध्रिन्छन् कि भनेर नि त।
आफै जाने नि भन्नलाई, तपाईँको जस्तो हाम्रो चाहिँ अरू काम हुँदैन, आफै गएर भन्ने नि। मेरो त काम छ, गएँ म त।
हिजोको चल्लाले आएर आज हेप्न थाले गाँठे, अब के गर्ने होला? आफूलाई आउने त्यही एउटा गीत हो, गा हिँड केटा चुच्चे, ए सबै न बाख्रा उकाली लागे म्या, ए जोके त भन्दा घरले बाख्रो खोइ भन हो झुम्के गुलेली।
ए भाइ सुन त, ए होइन न, पहिला सुन अनि मात्र भन ल।
हुन्छ हुन्छ दाइ, के कुरा भन्नुहोस्, मलाई हतार छ।
त्यो अस्तिको ज्योति कहाँ गएछ?
अस्ति ज्योतिषी कहाँ गएछ?
हे भगवान्, कहाँ छ भनेर सोधेँ के?
तपाईँले कहाँ छ भन्ने सोध्नुभयो, मैले त्यही भनेको थिएँ। तपाईँले जे भन्नुभयो मैले त्यही भनेको थिएँ, म हिँडेँ।
ए भगवान्, सुन भन्यो भने सुन्छ मात्रै, भन भने मेरै कुरा भनेर हिँड्छ। कस्तो कस्तो नमुनालाई भेट भएको, यत्तिको दिमागै ह्याङ भयो भने।
तिमी कता?
ए म त तलतिर गाउँतिर घुमेर आएको।
हो, तिम्रो अनि साथी कता जानुभयो?
मेरो साथी त अहिले तिम्रो माया पाउने भएर यस्तो काम गर्न लाग्छ, यस्तो पैसा कमाउन लाग्छ कि।
तिमी पनि यतिकै के बसिरहन्छौ? तिमी पनि काम गर न। अनि कता हुनुहुन्छ तिम्रो साथी?
उहाँ तल छ, जाउ त तल भेट्छौ तिमीले। तल काम गरिराखेको होला, पैसा राम्रो पैसा कमाउन लाग्छ अहिले तिमीलाई माया गरिकन।
ए ल ल, ए ल ल, म गएँ है त भेट्नलाई।
ल ल ल जाउ न हो तिमी, तल थाहा पाइहाल्छौ नि के काम गर्न लाग्छ, कस्तो काम गर्न लाग्छ भन्ने कुरो त। पहिला जाउ न, तिमीले थाहा पाउँछौ अहिले।
ओहो कस्तो छिसिक्क गर्न मन लाग्यो भाइ।
आइया कुन चाहिँ मुन्ट्यो फेरि?
ओए छिसिके, तैँले अरू कसैको बारी पाइनु छैन, मेरो बारेमा छिसिक्क गर्न आइस।
होइन दिदी होइन, तपाईँको बारी परेछ, अरूको बारी भनेर पसेको। अब पस्दा विचार गरेर पसौँला दिदी।
ए अबदेखि सोच विचार गरेर पस्छस् त। हेर तँलाई दाजु सात गाउँ घुमाएर भए पनि तँलाई डबल दोहोऱ्याइ दोहोऱ्याइकन सोच्न बाध्य बनाउँछु।
होइन दिदी होइन।
तँलाई के गर्नु र?
सबै न बाख्रा उकाली लागे मे।
ए चुचे कतै अब घुमेर हिँडेर कुरा गरे कुरा छोड, तर म यहाँ बस अनि कुरा गरौँ ल।
यसो घुम्दै हिँडेको बा।
तँसँग सल्लाह छ, यहाँ बस, यहाँ बस।
जोके त भन्दा उ गरेर ल बसौँ ल बसौँ ल।
ल ठिक छ। होइन तर म के लहर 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 बरालेर मात्रै हिँड्ने हो बाबु? एउटा काम गर्नु पर्छ, तर म होटल खोलौँ हुन्छ?
ओ खोलौँ बा खोलौँ, म पकाउने तपाईँ भाँडा माझ्ने।
अँ त मान्यो,
होइन, यहाँ के कुरा हुँदैछ
यहाँनिर बस, सलाई कोरेर तेरो दारीमा आगो लाउने कुरो हुँदैछ बाबु। के छ विचार तेरो?
बा? यस्तो कुरा नगरौँ न, कुरो के चाहिँ हो भनौँ न पहिले।
के छ विचार? ए चुचे चुरोट निकालेर सल्का त, चुरोट तान्दै यसलाई चाहिँ पुरा पुरा भन्नु पऱ्यो क्या मैले। निकाल बाबु चुरोट सल्का बाबु।
खै यसले सल्काउँदैन, म सल्काउँछु। खै
ए राम्रोसँग सल्का है, दारी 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 राम्रोसँग दारीमा आगो लाग्ला नि।
एकछिन एकछिन ल।
ओ टेरियाले सल्का बाबु। आमामा ए यसको दारी पल्ला बिस्तारै गर।
बल्ल राम्रो काम पाएछौ, अझ जाँदा खाऊ न झन् राम्रो हुन्छ।
बाले भनेर मात्रै खाएको हो क्या यो बाले।
बाले के मर्नु जा भन्दा नि मर्नु जान्छौ है, अब नबोल तिमी मसँग। म
यसले छोडेर के हो त, म छु नि त।
ए
नकर बुढा,
ए फकाउन जा है, फकाउन जा, अर्कैले टप्काइदिएला फेरि तेरो गर्लफ्रेन्ड।
टप्काउँदैन। खै छोडा बुढा।
फकाउनु जा जा तेरो गर्लफ्रेन्ड, नत्र नै उडाइदिन्छु म। यसले चुरोट र गेस्टले यसो गर्लफ्रेन्डै छुट्ने भयो।
राम्रै काम गरिरे बा आज ल।
राम्रो काम भयो नि त बा। अब तँ र म के यहीँ बसिरहने?
हो बा, जोके त भन्दा गएर हामी यहाँ बसेर त हुँदैन बा, हामी पनि लागौँ।
मेनुका, के भयो, तिमी किन यति निराश भएर हिँडिरहेछौ?
हजुर छैन निराश भएको, कता हिँड्नु भएको?
म त हेर न, विपना पनि छैन, आँचल पनि छैन, एक्लै कस्तो दिक्क लाग्यो, यसो गाउँतिर घुमौँ भनेर हिँडेको नि।
ए ल ल जानु ल, म घर जान्छु ल।
होइन, यो मेनुकालाई केसले के भनेछ कोनि, जस्ती त खुसी भएर बोल्थ्यो, आज त निराश भएर हिँडिरहेछ, बोल्न पनि त्यति बोल्दैन, कसले के गरेछ कुनी आज यसलाई?
होइन, कसलाई के भएछ दुर्गा?
हेर न त्यो मेनुकालाई आज कसले के भनेछ कोनि, कस्तो अँध्यारो अनुहार लाएर हिँडिरहेछ भने।
ए तिमी पनि के अरूको हेरे, हाम्रै कुरा गरौँ न।
है जिन्दा है मेरो छोरीलाई हातपात गरेर त्यो चुप लाग।
बुवा छोडिदिनु भनेको, छोडिदिनु भनेको, यो मर्छ। बुवा छोडिदिन्न भनेको, छोडिदिनु, मर्छ के यो?
तिमी चुप लाग छोरी, तिमी घर हिँड्ने छोरी।
ए तपाईँ त्यत्तिकै कुरा नबुझिकन किन कुट्नु भएको के बुवा तपाईँले उसलाई? म तल त्यहाँ काकालाई भेट्न जान लागेको, म भेटेर आउँछु। म त्यस्तो दायाँ बायाँ केही लागेको छैन, मेरो विश्वास ढुक्क भएर बस्नु। म गएँ है बुवा अहिले।
ल छिटो आऊ है छोरी।
अनि के भएको? सुन त भन्यो सुन्छ मात्रै, भन त भन्यो मेरै कुरा भनेर बस्छ।
ओए तिमीहरू यहाँ के गरेर बस्या?
इन्ट्रोडक्सन गरेर बसेको दिदी, के होइन खासै के होइन,
इन्टरक्सन गरेर बस्या रे? अनि हजुर चाहिँ को नि नानी?
वडा कार्यालयमा आएको नयाँ कर्मचारी म।
ए वडा कार्यालयमा आएको नयाँ कर्मचारी। वडा कार्यालयको नयाँ कर्मचारी भएपछि त वडा कार्यालयभित्रै बसेर पो काम गर्नुपर्छ त। यहाँ अर्का भाइसँग बिच बाटोमा चटक्क टाँसेर बस्ने? जाऊ कार्यालयतिर काम गर्न। मैले ओए अन्त चाहिँ के भयो पा?
यसो इन्ट्रोडक्सन मात्रै गरेको थिएँ, जाउ त नभन्दा हुन्थ्यो,
ए जाउँछ नभने हुन्थ्यो, यो बिच बाटोमा यसरी बस्ने तिमी?
जाउ चाहिँ नभने भने।
बिच भाइ भनेर छुट्दिएको त तँ मेरो फाइदा उठाउनु।
नरिसाउ न के, सरी के सरी,
नरिसाएर के गर्नु त, म हाँस्नु? पहिला माथि गएर ज्योतिष बाबाकोमा गएर त तिम्रो र मेरो हात हेरौँ अनि मात्र बस्छु, रिसाउँदिनँ।
नरिसाउ न क्या, हेरौँला नि के भएर।
पहिला तिमी साथीको सङ्गत छोड।
अँ ल साथीको सङ्गत पनि छोड्ने मै अहिले, अब त हाँस्देऊ।
ल ल हाँस्छु नि त।
ल अहिले चाहिँ तिमी जाऊ ल, पछि चाहिँ फेरि भेटौँला।
ए ल ल म गएँ ल।
ल ल बाई। अब आफै हो ब्रह्मानन्द गुरु, अब आफ्नो हात आफै कसरीले हेर्नु, कसरी हेर्नु अब? बरु होस् साथीकै सङ्गत गरिन्छ। यस्ता त बाइक त केटी पाएपछि कति किनिन्छ किनिन्छ।
आया आया आया
नरिसाउ न राम, बुवाले त्यत्तिकै कुरा नबुझिकन पिट्नु भयो, त्यसमा म सरी माग्छु नि है।
आया। हो नि, कुरा के हो पहिले त बुझ्नु पर्थ्यो नि। बुढाले कुरै नबुझी धोबी छुट्नु भयो।
अँ बरु तिमीले जे भन्छौ त्यही मान्छु, अब सरी भनिसके त एकपटक ल माफी देऊ न।
दुर्गा, अघि नै तिम्रो ड्याडीको धोबी खाइसक्यो, अहिले फेरि देख्नु भने मेरो करङ गर्नुहुन्छ है। अहिले तिमी जाऊ न है।
ल गएँ ल, ल बाई।
होइन हौ दुर्गा, त्योभन्दा त मै राम्रो छु नि, कहिलेकाहीँ त मलाई नि हेर्ने गर न, नभए फेरि यो कुरा त तिम्रो बाबालाई भनिदिन्छु नि फेरि।
ए मेरो बुबालाई पो भनिदिने।
होइन हो केटा, तँलाई के भयो, किन सिधा स्यास्यार फेफे गर्दै आएको?
के हुनु नि, तल मेनुका पुगेर थिएँ, म चुरोट खाएको कसरी थाहा पाइछ, रिसाएर गएँ अनि बल्ल फकाएर आएको।
ए रिसाएर मात्रै गई, अरू केही भनिन?
होइन, यो गाउँमा मेरो दुश्मन को निस्केछ? मेनुका उहीँ पुगेको थियो, केही आइडिया निकाल्नु पर्यो।
अब मैले भनेको भनेर भन्न मिलेन।
होइन, तैँले भनिस् कि क्या हो?
भन्न त मैले नै भनेको हो, तर यसरी बिग्रेर हिँड्छ, यस्तो चुरोट खान्छ भनेर चाहिँ मैले भनेको होइन। राम्रो काम गर्छ, राम्रो पैसा कमाउँछ भनेर चाहिँ मैले भनेको हो।
मेरो दुश्मन त तैँ पो होस् कि क्या हो?
लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।